अभिवादन सबैलाई। अप्राप्त सनातन सुख फेरि प्राप्त गर्ने सरल उपायबारे वर्णन गर्दछु। अप्राप्त सनातन सुख स्वरूपलाई फेरि प्राप्त गर्ने सरल उपायबारेमा वर्णन गर्दछु। जो सधैँ प्राप्त हो तर कल्पित शरीर संसारमा आफू डुबेकोले सधैँ प्राप्त भएर पनि अप्राप्त भइराखेको छ। जो सनातन सुख स्वरूप हो, जो सधैँको यथार्थ सुख स्वरूप, अब त्यसलाई फेरि प्राप्त गर्ने सरल उपायबारे वर्णन गर्दछु। अब यो शास्त्रको आधारमा, शास्त्रमा पनि संसारमा सबैभन्दा माथिको जो शास्त्र छ, जुन सिद्धान्तबाट उपनिषदहरू बनेका छन्, जस्तो माण्डुक्य सिद्धान्तको आधारमा सयौँ उपदेशहरू बनेका छन्। साथसाथै वासिष्ठ सिद्धान्त अनुसार वासिष्ठ सिद्धान्त, माण्डुक्य सिद्धान्त यो मिल्दोजुल्दो हो, यो मुख्य आधार हो, यो ऋषि महर्षिहरूको निर्णय हो। उनीहरूले वासिष्ठ महारामायण संसारको सबैभन्दा माथिल्लो स्तरको मोक्ष ज्ञानको दृष्टिकोणले, मुक्ति ज्ञानको दृष्टिकोणले संसारमा सबैभन्दा माथिल्लो स्तरको ग्रन्थ हो महारामायण। यो 32,000 श्लोकमा विद्यमान छ, धेरै लामो छ, सबै अत्यन्त यथार्थपरक छ। हुनाले त्यसको आधारमा मैले वर्णन गर्दछु अहिले। अब आधार त विश्वगुरुहरूकै उपदेशहरूको आधार हो। जस्तो अब प्राचीन वेदव्यास हुनुहुन्छ, विष्णु भगवानको अवतारी हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ, धर्म अर्थ काम मोक्षको विषयमा सबै बताउनु भएको छ। अब वेद जस्तो गहन विस्तृतलाई ऋग्वेद, सामवेद, यजुर्वेद, अथर्ववेदबाट बनाउनु भएको छ, संसारलाई दिइरहनु भएको छ। अब 18 महापुराण, 18 पुराणहरू छन् जुन 5 लाख श्लोकभन्दा बढी छन्, अब त्यसलाई दिनु भइराखेको छ। ब्रह्मसूत्र जस्तो ग्रन्थ दिनुभएको छ, कसले भन्दा प्राचीन वेदव्यास। र नेपाललाई, नेपालीको लागि गौरवको कुरा के छ भने उहाँ वेदव्यासको जन्मभूमि नेपाल हो, तनहुँ। तनहुँमा त्यहाँ वेदव्यास गुफा भन्ने पनि अझै पनि छ ऐतिहासिक रूपमा। हुनाले प्राचीन विश्वगुरु वेदव्यास, अब अर्वाचीन आधुनिक विश्वगुरु ब्रह्मलीन ब्रह्मज्ञानी डाक्टर क्षितिशचन्द्र चक्रवर्तीज्यू, उहाँहरूको व्यक्तित्व अतुलनीय छ, अतुलनीय। अब उहाँहरूलाई पनि यसपटक यस बेला यति बेला सम्झनु पर्ने नै हुन्छ, किनभने सर्वोपरि कुरा को स्रोत जस्तो श्रीराम गीताको उपदेष्टा परमात्मा श्रीराम हुनुहुन्छ, श्रीमद् भगवद् गीताको उपदेष्टा परमात्मा श्रीकृष्ण हुनुहुन्छ, अनि भगवान शिवको अवतारी प्रथम जगद्गुरु शङ्कराचार्य हुनुहुन्छ। उहाँहरूलाई पनि स्मरण गर्नै पर्ने हुन्छ यथार्थ कुरा भन्नको लागि। अब यो सबै गुरुहरूको, सबै शास्त्रहरूको सर्वोपरि कुरा हो जुन अहिले मैले भन्न गइराखेको छु। यो प्रस्तुति हो नेपाल देश भैरवा रूपन्देही एफएम लगायतबाट, पाल्पा तानसेन श्रीनगर एफएमबाट, बुटोल मुक्ति एफएमबाट, रेडियो परासी लगायतबाट यो प्रस्तुति हो। यो मोक्षप्रद संस्था अखण्ड शोध केन्द्रबाट, यसको अध्यक्ष अद्वैत प्रदीप सरस्वती उपाधि प्राप्त बलराम जीसीबाट अहिले अभिव्यक्त भइराखेको छ। के को विषयमा भन्दा अप्राप्त सनातन सुख स्वरूपलाई फेरि प्राप्त गर्ने सजिलो उपायको बारेमा। अब यसलाई हामी सुरु गरौँ व्यस्त मानिसहरूबाट अथवा साह्रै चिन्ता गर्नेहरूबाट, किनभने संसारमा काममा ज्यादै व्यस्त हुनेहरू र खुबै चिन्ता गर्नेहरू हामी प्रशस्त मात्रामा पाउँछौँ। त्यहीँबाट हामी सुरु गरौँ। जति काम गर्ने मान्छे भए पनि, जतिसुकै जति लगातार काम गर्ने भए तापनि एउटा काम गर्दाको अन्त र फेरि अर्को नयाँ काम सुरुवातको त त्यस्तो अवसर त हरेक काममा हुन्छ नि त। व्यस्त मान्छेहरूको भित्र अब गरिरहेको काम समाप्त भयो, अब नयाँ कामको थालनी गर्नु बाँकी छ, सुरु गर्न बाँकी छ, बिचमा अलिकति त खाली छ नि त, भले 1-2 सेकेन्डै किन नहोस् अथवा 5-10 सेकेन्ड किन नहोस्, बिचमा खाली त हुन्छ नि त। अनि त्यस्तै साह्रै चिन्ता गरिरहनेहरूको पनि अब एउटा चिन्ता गर्दा गर्दै सिद्धियो, अब अर्को नयाँ चिन्ता आउन लाग्यो, आइसकेका छैन, पहिलाको चिन्ता समाप्त भयो, बिचमा अलिकति त खाली छ नि त, भले 5-10 सेकेन्डै किन नहोस्, 1-2 सेकेन्डै किन नहोस्, खाली त छ नि त, त्यो बिचमा त खाली छ नि। काम गर्नेहरूको पनि बिचमा थोरै समय भए पनि खाली त हुन्छ नि। त्यस्तै चिन्तामाथि चिन्ता गर्नेहरूको पनि थोरै समय खाली हुन्छ नि, त्यही समयबाट सुरु हुन्छ यथार्थ कुरा।